माननीय सभामुख महोदय, कर्णाली प्रदेश सरकारको विकास र समृद्धिको नियमित न्यूनतम साझा गन्तव्यका रूपमा सरकारको आगामी आर्थिक वर्ष 2083-84 को विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकताहरू मैले सरकारको आर्थिक मामला तथा योजना मन्त्रीको हैसियतमा यस सम्मानित सभामा प्रस्तुत गरेको थिएँ। सो माथिको छलफलका क्रममा माननीय सदस्यज्यूहरूले व्यक्त गर्नुभएका विचार, दिनुभएका सुझाव, उठाउनुभएका जिज्ञासा तथा महत्त्वपूर्ण मार्गदर्शनप्रति सम्पूर्ण माननीय सदस्यज्यूहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै सो सम्बन्धमा सरकारको धारणा सहितको जवाफ यस सभामा प्रस्तुत गर्न अनुमति चाहन्छु। माननीय सभामुख महोदय, समृद्ध कर्णाली, सुखारी कर्णालीवासीको साझा अभिभारा लिएर हामी सबै एउटै लक्ष्यतर्फ उभिएका छौँ। विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकताहरू हाम्रा आगामी समृद्धि र विकासका न्यूनतम साझा गन्तव्य हुन् भन्ने विषयमा हाम्रो साझा बुझाइ रहेकोमा हामी विश्वस्त छौँ। शब्द र अभिव्यक्तिमा केही फरक धारणा देखे तापनि कर्णालीको विकास, समृद्धि, सुशासन तथा सामाजिक न्यायका विषयमा कर्णालीका जनता र जनप्रतिनिधिका रूपमा हामी सबैको सोच र गन्तव्य एउटै रहेको अनुभूति मैले माननीय सदस्यज्यूहरूको विचारबाट गरेको छु। अधिकांश माननीय सदस्यज्यूहरूको चिन्ता र चासो सन्तुलित बजेट तथा त्यसको प्रभावकारी कार्यान्वयनतर्फ केन्द्रित रहेको देखियो, जुन विषय सरकारको पनि साझा प्राथमिकताको विषय हो। यो मेरो कार्यकालको दोस्रो बजेटको तयारी स्वरूप प्रस्तुत गरिएको दस्तावेज हो। आजसम्म हामीले आर्थिक तथा वित्तीय सुशासन कायम गर्न विभिन्न नीति, कानुन तथा संस्थागत संरचनाको निर्माणमा जोड दिएका छौँ। तथापि कतिपय अवस्थामा हामीले निर्माण गरेका नीति तथा कानुनकै कारण बजेट कार्यान्वयनमा व्यवहारिक जटिलता सिर्जना भएको अनुभव समेत गरेका छौँ। माननीय सभामुख महोदय, आगामी आर्थिक वर्षमा बजेट कार्यान्वयनका क्रममा देखिएका नीतिगत तथा प्रक्रियागत जटिलताहरूलाई पहिचान गरी कर्णालीको भूगोल, आवश्यकता र वास्तविकता अनुरूप व्यवहारिक, कार्यान्वयन योग्य तथा नतिजामुखी व्यवस्था निर्माण गरिनेछ। यसका लागि आवश्यक नयाँ कानुन निर्माण गर्नुका साथै प्रचलित कानुन, कार्यविधि तथा विनियोजन ऐनलाई समेत थप सरल, स्पष्ट र कार्यान्वयन योग्य बनाइने प्रतिबद्धता व्यक्त गर्दछु। साथै आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन, नियमावली तथा सम्बन्धित कार्यविधिहरूलाई समय अनुकूल परिमार्जन गरिनेछ। यसै सन्दर्भमा सार्वजनिक खर्चको पारदर्शिता, मितव्ययिता र उत्तरदायित्व अभिवृद्धि गर्दै सार्वजनिक स्रोतलाई बढीभन्दा बढी नतिजामुखी र प्रभावकारी बनाउन प्रचलित कानुन, विधि र प्रक्रियाको पालना गरी बेरुजी सिर्जना हुन नदिनेतर्फ सरकारका सबै अङ्गहरू विशेष रूपमा सचेत रहनुपर्ने आवश्यकताप्रति जोड दिन चाहन्छु। साथै हालसम्म कायम रहेको बेरुजी रकमको व्यवस्थित अभिलेखीकरण तथा न्यूनीकरण गर्न सम्परीक्षण गर्ने कार्यलाई समेत सबै निकायहरूले विशेष प्राथमिकतामा राखी सम्बोधन गर्ने कार्यलाई आर्थिक मामला तथा योजना मन्त्रालयको समन्वयमा प्रभावकारी रूपमा अगाडि बढाएको बेहोरा समेत जानकारी गराउँदछु। यस कार्यबाट बजेट कार्यान्वयनका क्रममा देखिने कमजोरी, प्रक्रियागत त्रुटि तथा वित्तीय अनुशासनसँग सम्बन्धित विषयहरूको सुधार गर्दै बेरुजी न्यूनीकरण, नियमित अनुगमन तथा जवाफदेहिता थप प्रभावकारी बनाई वित्तीय सुशासन सुदृढीकरण मार्फत सार्वजनिक स्रोत र साधनको अधिकतम सदुपयोग सुनिश्चित गर्ने कार्य अभियानकै रूपमा अगाडि बढ्ने विश्वास समेत यस सम्मानित सभा मार्फत स्पष्ट गर्न चाहन्छु। यसका लागि पनि यो सम्मानित सभा तथा माननीय सदस्यज्यूहरूको महत्त्वपूर्ण मार्गदर्शनको अपेक्षा सरकारको रहेको छ। माननीय सभामुख महोदय, यी सबै विषयहरूको पृष्ठभूमिमा हामीसँग उपलब्ध सीमित स्रोत साधनबाट असीमित आवश्यकता र अपेक्षाको व्यवस्थापन गर्नुपर्ने दायित्वलाई समेत मध्यनजर गरी प्रस्तुत गरिएका सिद्धान्त तथा प्राथमिकताहरू उप यहाँहरूबाट प्राप्त सुझाव र मार्गदर्शनका आधारमा कर्णाली प्रदेश सरकारले आगामी आर्थिक वर्ष नीति तथा कार्यक्रम तयार गर्ने तथा सोही अनुरूप बजेट निर्माण गर्ने प्रतिबद्धता व्यक्त गर्दछु। यस सन्दर्भमा हामी सबैको साझा प्राथमिकता भनेकै कर्णालीको विकासलाई तीव्र बनाउँदै आर्थिक, सामाजिक, मानवीय तथा पूर्वाधार विकासका सूचकहरूलाई माथि उठाउने रहेको विषयलाई प्रदेश सरकारले गम्भीरतापूर्वक आत्मसात गरेको कुरा माननीय सभामुख महोदय मार्फत यस सभामा राख्न चाहन्छु। सत्ता साझेदार दलहरूको विकास प्राथमिकता प्रतिको साझा दृष्टिकोण, समन्वय र सहकार्यका माध्यमबाट तयार गरिएका चालु आर्थिक वर्ष 2082-83 को बजेट तथा कार्यक्रम कार्यान्वयनका माध्यमबाट महसुस गरिएका साझा अनुभव तथा अनुभूतिलाई मध्यनजर गरी आगामी आव 2083-84 का लागि सिद्धान्त तथा प्राथमिकता प्रस्तुत गरेको हौँ। यही बमोजिम हामी सरकारको नीति र कार्यक्रम एवं बजेट निर्माणको गृह कार्यमा जुटेका छौँ। यस क्रममा हामी सत्ता साझेदार दलको मूल्याङ्कन गरिरहनु भएका कर्णालीवासीहरूलाई आगामी आर्थिक वर्षको लागि बढी कार्यान्वयन योग्य नीति र कार्यक्रम तथा बजेटका माध्यमबाट हाम्रो अपेक्षित विकासको यात्रामा सहकार्य गर्ने गराउने हाम्रो साझा प्रयास रहनेछ। माननीय सभामुख महोदय, अन्त्यमा विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकताका सम्बन्धमा माननीय सदस्यज्यूहरूबाट उठान भएका प्रश्न, जिज्ञासा तथा सुझावहरूलाई सरकारले उच्च सम्मानका साथ ग्रहण गरेको छ। सरकारको नीति तथा कार्यक्रम र बजेटलाई अन्तिम रूप दिने क्रममा समेत औपचारिक तथा अनौपचारिक रूपमा माननीय सदस्यज्यूहरूको सल्लाह, सुझाव र सहयोग निरन्तर प्राप्त हुने अपेक्षा राख्दै धन्यवाद व्यक्त गर्न चाहन्छु। जय कर्णाली प्रदेश।